Welcome to Kulung Vlogs. नमस्कार अनि स्वागत। Good morning. मेरोमा 8:30 भएको छ। हजुरहरूको सामु बिहानीको यो धुम्म परेको मौसमसँगै हजुरहरूको सामु फेरि यस्तै मेरो दैनिक भ्लगमा बिहानीको चिसो हावा र धुम्म परेको दिनसँगै सुरु गरेको छु। नराम्रो मेरो दिनचर्याको भिडियो भए पनि माया र साथ सधैँ गर्नुहोला। हजुरहरूले गर्नु पनि भएको छ। आजको दिन के कसो रहनेछ र खानपान के खानेछु, कसरी मेरो अन्त्य गर्नेछु मेरो भिडियो। अनि बोजूलाई नुहाइदिनु छ अब, अनि त्यसपछि मेरो कामहरू त्यस्तै रहनेछ। यस्तै मेरो दैनिक भिडियो रहनेछ साथीहरू। झर्को नमानिदिनु होला। म कहीँ जान पाउँदिनँ, एउटा ड्युटी गर्ने मान्छे हो है त साथीहरू। सधैँ साथ रहोस् हजुरहरूको मेरो लागि। ल त्यो दिन छ आज धम्म परेको छ, कुरो लागिरहेछ, हावा कस्तो धम्म परेको दिन छ, हेर्नुहोस् न कस्तो कुहिरो लागिरहेछ चिसो न। यस्तै परिकारहरू बनाउन लागेको छु है। मेरो खाना के के रहेछ म पकाएर खानु पर्यो हजुरहरूसँगै है त। म पकाउने अवस्थामा छु, हजुरहरू पनि साथ दिनुहोला। के के रहेछ म पकाएर हजुरहरूसँग खानेछु। ल है त, म पकाउँदै हजुरहरूले हेर्दै साथ दिनुहोला। खानु आउनु, सँगै बसेर खाम्ला है त। यो के के छ होला यहाँ, यसो विचार गर्नुहोस् त, के के छ यहाँ, मैले के के हालेको छु होला भन्नुहोस् है साथीहरू। अनि यो के होला यसो विचार गर्नुहोस् त, के जस्तो लाग्यो। अनि यो के होला म भन्दिनँ नि ल, हस् के रहेछ भन्नुहोस् है तपाईँहरू। यो के होला यो, अनि यो के होला, अनि यहाँ के के हालेको छु भन्नुहोस् है तपाईँहरू। म यिनीहरूलाई चाहिँ पकाउन लागेको छु त साथीहरू है। के केहरू हो भन्नुहोस् है तपाईँहरू। म के रहेछ पकाउन लागेको छु त, के रहेछ तपाईँहरूले गेस गर्नुहोला के पकाउँदै रहेछ। हेर्नु है, म भन्दिनँ, हस् भन्दिनँ ल, म अहिले भरे भन्छु। मैले के पकाउँदै रहेछु। टक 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 पारेर मजाले टमाटर पाक्यो, टक्क परेपछि लगाउनु पर्यो। साथीहरू प्याज जोडिसकेको छ। अब मैले लगाएँ।
तपाईँहरूले थाहा पनि पाइसक्नु होला के हो भनेर। यो मैले पहिला लगाएको यो तपाईँहरूलाई मनपर्छ पर्दैन, कसैले त यसको गन्धै मन पर्दैन है, गन्धै नपर्ने, गन्ध फरक तर स्वाद भने एकदम खाने मान्छेलाई टेस्टी, स्वादिलो, मिठो। के होला त्यो? स्मेल फरक, टेस्ट भने एकदम खाँदा मिठो। भन्नुहोस् त साथीहरू, के जस्तो लाग्यो? यो हो, तपाईँहरूलाई पनि थाहा छ, प्रायः जस्तो हामीले खान्छौँ। अलिकति पानी बढी हालेछु के अरे मैले खाइरहँदाखेरि। आज म मेरो खानामा यो पाक्दैछ, हजुरकोमा के पाक्दैछ? यो हो किनेमा। मेरो भान्सामा आज गन्ध फरक, टेस्ट भने एकदम यम्मी तरकारी पाक्दैछ करी। अनि यो के होला यो? यो अब यो पनि हाल्छु। यो त हाम्रो नेपालीको त राष्ट्रिय खाना नै हो, होइन त साथीहरू? के हाले तपाईँहरूले थाहा पाइसक्नुभयो। मैले आज हाम्रो नेपालीको राष्ट्रिय खानाहरू बनाइरहेको छु। यो हो किनेमा र गुन्द्रुक। ल त म आज यो मेरो भान्सामा पाकिरहेको छ है त साथीहरू। साथीहरू, किनेमा गुन्द्रुक खाना बनाएँ, खाएँ। कति खाना खाएको देखाउनु। यो हेर्नुहोस् न, यो के अरे, यो स्विमिङ पुल है, स्विमिङ पुल। यो स्विमिङ पुलसम्म बसेको यहाँ 3 वर्ष पुरा भयो। यहाँ मैले खुट्टासम्म डुबाएको छुइनँ। स्विमिङ पुलमा खेल्नलाई पैसा तिरी तिरी जान्छौँ हामी नेपालमा। यहाँ हेर्नु न, म यो स्विमिङ पुलमा स्विमिङ त के, मलाई डर लाग्छ। हात खुट्टासम्म डुबाएको छैन, आज मात्रै हो हजुरलाई देखाउँदा यसो मैले पानी छुएको हातले, त्यही पनि मलाई भन्नुहुन्छ म्यामहरू सरले राम्रो हुन्छ स्विमिङ गर्न भन्नुहुन्छ। गर्मीमा त कति आउनुहुन्छ नि त यहाँ। म चाहिँ के भएको, डर लाग्छ, डुबेर मरिन्छ। अनि डुबिएपछि पानी खान थालिन्छ नि, कसले निकाल्छ होइन त साथीहरू? आज त दिन पनि कस्तो धुम्म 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 परेको हो, हेर्नु न, पुरा कुरो लागेको छ। 4 बजिसक्यो, अहिलेसम्म नि खुलेको छैन दिन, चिसो चिसो छ। साथीहरू आउनुहोस् है स्विमिङ खेल्न, पैसा लाग्दैन, बिना पैसा, बिना पैसा, बिना पैसा, पैसा लाग्दैन। कति पैसा तिरेर स्विमिङ गर्नुहुन्छ? मलाई चाहिँ बिना पैसामा पनि म खुट्टासम्म साँच्चै होला राखेको छैन यहाँ। फेरि खतरा, म डर छेरउइ, म डर छेरउइ है, डर छेरउइ साथीहरू। ल साथीहरू है, आजको मेरो भिडियो चाहिँ अब यहीँ अन्त गर्छु। मेरो स्विमिङ पुलको म।
म यो 3-4 वर्ष बसेर पनि मेरो अनुभवसँगै बिहानदेखि सुरु गरेँ, अब अन्त गर्दैछु। खानासाना पनि अब त्यही नमिठो स्मेल गनाउने तर मिठो पकाएर खाँदा टेस्ट हुने खाइयो आज। साथीहरू, नयाँ साथी हुनुहुन्छ भने राम्रो छैन है मेरो भिडियो। म एउटा परदेशमा बसेको एउटा परदेशी हो होइन, घरबाट बाहिर निस्कन पाउँदिनँ, मेरो यस्तै छ भिडियो। तैपनि मन परे सब्सक्राइब लाइक सेयर गरिदिनु होला, मसँग जोडिनु होला, साथ रहनु होला, हजुरहरूलाई पनि साथ दिनेछु भन्दै आजको 4 बजेको समयमा मेरो यो स्विमिङ पुल हजुरहरूलाई देखाउँदै अन्त गरेँ मेरो भिडियो। हस् त, फुल वाच गरिदिनु भयो, thank you so very much. सबैले धेरै धेरै माया। फेरि अर्को भिडियोमा भेटौँला। सधैँ दिनकै यस्तै रहनेछ दैनिक तर मेरो भिडियो। म अब राम्रो बाहिर निस्किन नपाएपछि यस्तै रहनेछ। माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला। धन्यवाद। Thank you so very much for watching my video. फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.